नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज 18औं दिन हामी कन्फ्युजिङ प्रिपोजिसनको बारेमा, अङ्ग्रेजीमा हुने कन्फ्युजिङ प्रिपोजिसनको बारेमा पढ्छौँ र तपाईँहरूले यो मिस्टेक गर्न छोड्नु पर्यो। अब जस्तो आजको पाठको उद्देश्य के? बिसाइड र बिसाइड्स। बिसाइड भने के, बिसाइड्स भने के, बाई भर्सेस विथ, यसरी across versus through, over versus above, below versus under. अब यहाँ चाहिँ के हुन्छ त, यसको मिनिङ उस्तै उस्तै हुन्छ तर कहाँनिर फेरि फरक हुन्छ त भनेर कन्फ्युज हुन्छ, त्यो हामीले याद गर्नु पर्यो। अब गोल्डेन रुल, केही प्रिपोजिसनले के जनाउँछ? पोजिसन जनाउँछ, केहीले मुभमेन्ट जनाउँछ, केहीले मेथड अथवा एडिसन थप जनाउँछ र सानो शब्दले वाक्यमा धेरै फरक पार्छ, अर्थमा धेरै ठुलो फरक ल्याउँछ। त्यो कुरा हामीले याद गर्नु पर्यो। त्यसकारण मिनिङलाई हामीले केयरफुल्ली ध्यान दिनु पर्यो। अब हेर्नुहोस्, बिसाइड भर्सेस बिसाइड्स, यस लगाउनु र नलगाउनुमा के हुन्छ? बिसाइड यस नलगाएको को अर्थ के हुन्छ? नेक्स्ट टु, छेउमा भन्ने अर्थ हुन्छ। बिसाइड भनेको छेउमा, यतापट्टि। अनि बिसाइड्स भनेको चाहिँ इन एडिसन टु, थप, अतिरिक्त, यसको अर्थ एक्स्ट्रा। बिसाइड्सको अर्थ के हुन्छ? एक्स्ट्रा, अतिरिक्त, थप भन्ने हुन्छ। अनि बिसाइडको अर्थ नेक्स्ट टु भन्ने हुन्छ। जस्तो सी स्याट बिसाइड मी, त्यहाँ केटीले के भन्छन् त? उनी मेरो छेउमा बसिन्, छेउमा यतापट्टि। Besides English he knows Hindi, अङ्ग्रेजी भाषाको अतिरिक्त, अङ्ग्रेजी भाषा जान्नुको साथै ऊ हिन्दी पनि जान्दछ। Besides English he knows Hindi, अङ्ग्रेजी साथै, अङ्ग्रेजी जान्नुको साथै। बिसाइड्स भने इन एडिसन टु, थप। अब बिसाइड इङ्ग्लिस हुँदैन, बिसाइड्स मी पनि लोकेसन जनाउनु पऱ्यो भने बिसाइड्स मी हुँदैन। बिसाइड्सको अर्थ के हुन्छ? थप। अब अर्को गल्ती हुने ठाउँ बाई र विथ। बाईले के जनाउँछ? मेथड अथवा काम गर्ने व्यक्ति जनाउँछ बाई। अनि विथले के जनाउँछ? टुल, औजार, उपकरण, टुल, इन्स्ट्रुमेन्ट जनाउँछ। जस्तो the book was written by Lewis Carroll. यो Alice in Wonderland, Alice's Adventures in Wonderland कसले लेखेको त? लुइस क्यारोलले। बाई यो चाहिँ के हो? Person doing action. बाईको माने के? Person doing action. कसले गरेको? यो प्यासिभ भोइसमा बाई जोडेको त हो नि, बाई। अनि he cut the paper with scissors, उसले के त के टुल प्रयोग गर्यो त उसले पेपर काट्नलाई? कैँची। उसले कैँचीको प्रयोग गरेर कागज काट्यो। रिटन विथ क्यारोल हुँदैन, कट बाई सिजर्स हुँदैन, कट विथ सिजर्स गर्नु पर्यो, रिटन बाई क्यारोल गर्नु पर्यो। अब अर्को अक्रस र थ्रु। अक्रस भने के? वारपार, एउटा छेउबाट अर्को छेउसम्म, सडकको एउटा छेउबाट अर्को छेउसम्म। अक्रसको माने क्रस, अक्रस। थ्रु माने भित्र छिरेर गर्ने, इनसाइड समथिङ। जस्तो she walked across the road, उनी सडक पार गरिन्, सडकको यतापट्टि छेउबाट अर्कोपट्टि छेउमा गइन्। She walked across the road. अनि the train passed through the tunnel, train कहाँबाट पास गयो त भनेको टनेलको, सुरुङको एउटा छेउबाट अर्को छेउमा पार गर्यो छिरेर। थ्रु भनेको छिरेर, भित्रबाट। जस्तो अक्रस the tunnel हुँदैन, थ्रु the tunnel गर्नु पर्यो, अक्रस the road गर्नु पर्यो। अर्को ओभर भर्सेस अबभ। ओभर भने माथि हो, अबभ भनेको नि माथि हो, तर ओभर भने माथि अथवा अनि मुभमेन्ट जनाउँछ, सोझै माथि। अनि अबभ भनेको चाहिँ खालि माथि मात्रै भन्ने जनाउँछ। अबभले चाहिँ हायर पोजिसन मात्रै जनाउँछ, ओभरले चाहिँ हायर पोजिसन जनाइकन मुभमेन्ट पनि जनाउँछ। जस्तो the plane flew over the city, plane कहाँ उड्यो? सहरमाथि उड्यो। यो के भयो त? हायर पोजिसन पनि भयो र अर्को यसले मुभमेन्ट पनि जनायो। The fan is above my head, fan कहाँ छ? मेरो टाउको माथि छ। यो के भयो त? हायर पोजिसन मात्रै जनायो, मभन्दा माथि। जस्तो अबभ the city यो मुभमेन्ट अर्थमा भएन, अनि above my head fixed position हुँदाखेरि ओभर my head हुँदैन, यो गल्ती गर्न पाएन, ओभर र अबभ।
दुइटैको माने माथि, तर एउटाको माने माथि मात्रै हुन्छ हायर पोजिसन अबभको माने, अनि ओभर भन्यो भने हायर पोजिसन र त्यसलाई कभर गरेको हुन्छ अथवा मुभमेन्ट जनाएको हुन्छ। अब यसै गरी बिलो र अन्डर, बिलो माने के? लोवर लेभल तल, अन्डर माने डाइरेक्टली भने एकदम सिधै तल भयो भने अन्डर भयो, अनि खालि तल मात्रै भन्यो भने बिलो गयो। जस्तो the temperature is below zero, त्यो थर्मोमिटर हेर्नुहोस् त टेम्परेचर कहाँ छ, झन्डै कति 15-16तिर होला, जिरोभन्दा रातो छ नि 15 जति होला। टेम्परेचर is below zero, जिरोभन्दा तल छ। The cat is under the table, बिरालो टेबल मुनि छ, सोझै डाइरेक्टली बनिथ ठिक मुनितिर। अब बिलो the table गर्नु भएन यहाँ, त्यसरी अन्डर जिरो गर्नु भएन, यो गल्ती नगर्ने। अब क्विक कम्पेरिजन टेबल हेरौँ। प्रिपोजिसन र मिनिङ। बिसाइडको माने के? नेक्स्ट टु, छेउमा। बिसाइड्स भने थप, अतिरिक्त। बाई माने एजेन्ट अथवा मेथड भयो। विथ माने टुल भयो। अक्रस माने side by side to side, एक छेउबाट अर्को छेउमा। थ्रु भनेको छिरेर, इनसाइड मुभमेन्ट। अब तपाईँ एकचोटि अभ्यास गर्नुहोस्, एकछिन भिडियो रोक्नुहोस्, त्यसपछि खाली ठाउँ भर्नुहोस्। 1, he sat me के हुन्छ? 2, she opened the door, a key. 3, we walked the bridge. 4, the river flows the city. The cat is the chair. भर्नुभयो? एकमा के राख्नुभयो? He sat beside me, ऊ मेरो छेउमा बस्यो। He sat beside me. 2, she opened the door, केले? टुल के प्रयोग गरे त? साँचो, with a key. She opened the door with a key. अब फोरमा we walked across the bridge, हामी पुलको वारपार, यता छेउबाट अर्को छेउसम्म गयौँ पुलको। We walked across the bridge. फोरमा the river flows through the city, सहरभित्रबाट पस्यो। नदी कहाँ बग्छ त? सहरभित्रबाट। भनेको दुवैतिर, नदीको दुवैतिर किनारमा सहर छ, बिचबाट चाहिँ नदी बग्छ। The cat is under the chair, under गर्नु पर्यो। The cat is under the chair. अब एकचोटि तलका वाक्यमा गल्ती सच्याउनुहोस्। Besides me there was a chair. 1. 2 मा the letter was written with Ram. We walked through the road. The plane flew above the city. गल्ती पत्ता लगाउनु भयो? बिसाइड्स मी हुँदैन, बिसाइड मी मात्रै गर्नु पर्यो, यस झिक्नु पर्यो, छेउमा हो नि खास। Beside me there was a chair, मेरो छेउमा कुर्सी थियो भनेको। Beside me there was a chair. टूमा the letter was written by Ram गर्नु पर्यो। The letter was written by Ram. तिनमा we walked through the road होइन, अक्रस the road, सडक वारपार गऱ्यौँ। We walked across the road. अनि फोरमा the plane flew above the city होइन, ओभर the city. किन मुभमेन्ट भएपछि के छ, के गर्नु पर्यो? ओभर गर्नु पर्यो। खालि माथि मात्रै भनेको भए अबभ हुन्थ्यो, त्यो फ्लू भनेपछि मुभमेन्ट भयो, त्यसकारण ओभर the city गर्नु पर्यो। अब आजका कन्फ्युजिङ प्रिपोजिसन के के हो त? Beside versus besides, by versus with, across versus through, over versus above, below versus under. तपाईँहरू मेरो च्यानललाई 19औँ दिनको लागि सब्सक्राइब गर्नुहोस्। हामी प्र्याक्टिस टेस्ट गर्नेछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्।